अब सरकार बनेपछि, मैले पहिले पनि अलिकति भनेको थिएँ, अब चुनावपछि सरकार बनेपछि मैले त घोषणा गर्नेवाला छु, नेपालमा यो इन्टरनेसनल घोषणा, नेपालमा गरिबी अलिअलि होला तर भोकमरी छैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने कुरा पहिले पनि मैले भनेको छु। अब त्यसलाई हामी व्यवहारिक रूपमा अन्तर्राष्ट्रिय तवरबाट लिएर जान्छौँ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यो उद्घोषका साथ हामीहरू अगाडि बढ्छौँ। यो सुनेपछि यिनीहरूलाई पिर पर्छ। यी पिर पर्ने मान्छेहरू थोरै छन्, तर यिनीहरूसँग होसियार हुनुपर्छ। अस्ति मैले एउटा सन्दर्भमा भनेको थिएँ, एउटा प्रसङ्गमा एउटा नेताको अभिव्यक्तिलाई लिएर भनेको थिएँ, राम, भगवान राम त्रेतायुगका सीतापति राम अत्यन्तै बलवान थिए, रावण भ्याउन सक्थे, लङ्का पुग्न सक्थे, रावण वध गर्न सक्थे, सबै गर्न सक्थे, बाली जस्ता बलिष्ठहरूको हत्या गर्न सक्थे, सबै गरिदिन सक्थे उनले। तर एउटा मन्थरा भन्ने महिलाको तल्लो तहको सानो ठाउँको सानो ओहदाको त्यस्तो महिलाको षड्यन्त्रबाट राम जस्ता शक्तिशाली भगवानका अवतारले 14 वर्ष वनवास जानु पर्यो। अहिले भएको त्यही त हो नि। महाभारतको लडाइँमा हामी देख्छौँ युधिष्ठिरले त्यो राज्य पाउने उनको हक थियो, न्यायोचित हक थियो, तर त्यहाँ गर्न सकेनन्। तर नारायणहिटी दरबार हत्याकाण्ड जस्तो हत्याकाण्ड त्यहाँ पनि गर्न खोजेका थिए, भएन। लाक्षागृह भन्ने लाखाको घर बनाएर भित्र राखेर आगो लगाइदिन खोजेका थिए, त्योभन्दा के हुन्छ? त्यस्ता अपराध गर्न खोजेका थिए। र शकुनी भन्ने एउटा षड्यन्त्रकारीको षड्यन्त्रले उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु परेको थियो। त्यसकारण जनमत हामीसँग छ, त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ। म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस काममा देशव्यापी रूपमा तपाईँहरूको सङ्गठित सक्रिय प्रयास अगाडि बढोस्, म आग्रह गर्न चाहन्छु। यहाँ थुप्रो मन्थराहरू छन्, थुप्रो शकुनीहरू छन्। एउटा शकुनीले पाण्डवलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसाएको थियो। रामलाई 14 वर्ष वनवास पठाएको थियो मन्थरा, एउटी मन्थराको षड्यन्त्रले। यहाँ त मन्थराहरू धेरै छन्, शकुनीहरू बिगबिगी छन्। त्यसो भएर यस्ताहरूलाई पराजित गरेर हामी अगाडि बढ्नु छ भन्ने कुरा म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण हामी मजबुत छौँ भनेर ढुक्क हुन हुँदैन। त्यो मजबुत स्थितिलाई अझ व्यापक बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ र हामी कसैले पराजित गर्न नसक्ने शक्तिको रूपमा अगाडि बढ्नुपर्छ। महिला दिदीबहिनीहरू जब जागे, जब उठे, जब अभियानमा सामेल भए भने कसैले यस अभियानलाई रोक्न सक्दैन। त्यसकारण मैले यहाँहरूलाई आग्रह गरेँ। आजको अन्तर्राष्ट्रिय नारी दिवसले हामीलाई विगतका हाम्रा बलिदानपूर्ण सङ्घर्षहरूबाट प्रेरणा लिन, हाम्रा विदुषीहरूले देखाएको बुद्धिमत्ता, विद्वता, खोज अध्ययन अनुसन्धानकर्ताको हैसियत र उनीहरूका सामाजिक न्याय र समानता निम्तिका सङ्घर्ष र प्रयासहरू तिनीहरूको स्मरण गर्दै आज हामी जुन ठाउँमा छौँ यसबाट महिला सशक्तिकरण, महिला जागरण, महिलालाई विभिन्न प्रकारका शोषण र दमन एवं हिंसाहरूबाट मुक्त गर्दै अधिकार प्राप्त, सबल, सङ्गठित, सही विचारमा सङ्गठित र अगाडि बढेका महिलाहरूको रूपमा आफूलाई गतिशील बनाउन सफलता मिलोस् भन्ने हार्दिक आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई म धन्यवाद भन्न चाहन्छु। मलाई पनि यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।
अब लामो भाषण गर्नुभन्दा त गीत गाउन नाच्न नै ठिक होला जस्तो लाग्छ। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइ छु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले। समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैनन् यिनीहरू, त्यो कुरा बोल्दैनन्, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। आज दुनियाँका धनी देशहरू छन्, तर त्यहाँ ठुलो प्रतिशतका मान्छेहरू निरपेक्ष गरिबीको रेखा मुनि नै छन्। सुपर पावरहरू किन नहुन्, सुपर पावरहरूका खान नपाउने मान्छे छन्। केही दिनदेखि म जिल्लातिर घुमेको घुमै छु, सुताई अत्यन्तै कम भएको छ, आराम गर्न पाएकै छैन, त्यसकारण स्वास्थ्य पनि त्यति राम्रो थिएन। यहाँ आएर दिदीबहिनीहरूले साई पनि एमाले मै पनि एमाले भनेर छमछम नाचेको देखेपछि मलाई पनि फुर्ती आइरहेको, थकाइ सकाइ पनि हराएको छ। त्यसकारण दिदीबहिनीहरूको यो उत्साह व्यापक रूपमा सङ्गठनात्मक रूपले पनि तल जानु पर्यो, विचारको हिसाबले तल जानु पर्यो, गतिविधिको हिसाबले तल जानु पर्यो र फेरि एकपल्ट जनादेशका लागि तयारी गर्ने, भूमिका खेल्ने काम पनि दिदीबहिनीहरूले गर्नु पर्यो। म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। हाम्रा विरुद्धका परमादेशहरू जनादेशबाटै सच्याउन सकिन्छ। श्रीमानजीहरूले संविधान हेर्न छोड्नुभयो, श्रीमानहरूले कानुन हेर्न छोड्नुभयो, श्रीमानहरूले मुखभन्दा पनि अब मुख भन्ने हो भने त अब राम्रो नराम्रो सबै उस्तै होला, के हेरे हो, तर उहाँहरू त मान्छेको उद्देश्य हेर्न थाल्नुभयो। यो समृद्ध नेपाल सुखी नेपाली भनेर भन्न पाइन्छ भन्ने उहाँहरूलाई पिर चिन्ता त्यसको छ। एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने भन त भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कह भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। हरेक कुरा अहिले तपाईँ हामीलाई थाहा छ, हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो, सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइराखेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मनपरी तन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, 2/3 आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने, यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेका छ। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु, उहाँहरूसँग सोधौँला बुझौँला। यदि हो भने कुन हिसाबले राख्ने?
यो धार्मिक हिसाबले राख्ने हो के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। अनि अब कहिले अदालत हाम्रा विरुद्ध, कहिले निर्वाचन आयोग हाम्रा विरुद्ध, कहिले सभामुख हाम्रा विरुद्ध, कहिले अर्को हाम्रा विरुद्ध, के हो यस्तो? संसद हाम्रा विरुद्ध प्रयोग गरिने? सरकार त हाम्रा विरुद्ध छँदैछ, हामीलाई ढालेर बनेको सरकार हो, त्यो परमादेशबाट बनेको सरकार हो, मुद्दा जितेर ल्याएको सरकार। चुनावबाट पो सरकार बन्छ त। मेयर अब मुद्दा जितेर, अब मन्त्री मुद्दा जितेर, प्रधानमन्त्री मुद्दा जितेर, कस्तो जमाना आयो लोकतन्त्र हो। लोकतन्त्र भनेको छ मुद्दा जितेर, अप्ठ्यारै छैन। अब यी त सबै भइरहेका छन्। यो प्रसङ्ग म आज त्यति उठाउन पनि चाहन्न थिएँ, दिदीबहिनीहरूलाई थाहा छँदैछ, दिदीबहिनीको उत्साह। हामीले ठुलो प्रगति गरेका छौँ, उल्लेख्य प्रगति गरेका छौँ यो छोटो अवधिमा। अहिले हामीले 33% त सर्वत्र महिला सहभागिता पुर्याउने, जनप्रतिनिधित्वका ठाउँमा कमसेकम 33% पुर्याउने भनेका छौँ र संसदमा हामीले 33% पुर्याएका छौँ भने स्थानीय तहमा हामीले त्यो सङ्ख्या 41% पुर्याएका छौँ। एउटा माग तपाईँहरूको ध्यान दिनुपर्ने खालको छ, त्यो एकैचोटि अहिले नै सम्भव हुन्छ त्यो म भन्न सक्दिनँ, तर समानतातर्फको यात्रा हामी तीव्रताका साथ गरिरहेका छौँ। त्यसै कारण दुनियाँका विकसित देशहरूमा गएर संसदमा सांसदहरूको सङ्ख्यामा महिलाहरूको कम्तीमा 33% छ भनेर हामीले भन्दा दुनियाँका विकसित देशहरू सुपर पावरहरू जिब्रो टोक्छ। 33% महिला छन्, 3जनामा 1जना महिला हुन्छ हाम्रोमा प्रतिनिधि भन्दाखेरि उनीहरू छक्क पर्छन्। उनीहरू कहाँ त 10-11% होला। दुनियाँका विकसित देशहरूमा गएर संसदमा सांसदहरूको सङ्ख्यामा महिलाहरूको कम्तीमा 33% छ भनेर हामीले भन्दा दुनियाँका विकसित देशहरू सुपर पावरहरू जिब्रो टोक्छ। हामीले ठुलो प्रगति गरेका छौँ, उल्लेख्य प्रगति गरेका छौँ यो छोटो अवधिमा। अहिले हामीले 33% त सर्वत्र महिला सहभागिता पुर्याउने, जनप्रतिनिधित्वका ठाउँमा कमसेकम 33% पुर्याउने भनेका छौँ र संसदमा हामीले 33% पुर्याएका छौँ भने स्थानीय तहमा हामीले त्यो सङ्ख्या 41% पुर्याएका छौँ। एउटा माग तपाईँहरूको ध्यान दिनुपर्ने खालको छ, त्यो एकैचोटि अहिले नै सम्भव हुन्छ त्यो म भन्न सक्दिनँ, तर समानतातर्फको यात्रा हामी तीव्रताका साथ गरिरहेका छौँ। त्यसै कारण दुनियाँका विकसित देशहरूमा गएर संसदमा सांसदहरूको सङ्ख्यामा महिलाहरूको कम्तीमा 33% छ भनेर हामीले भन्दा दुनियाँका विकसित देशहरू सुपर पावरहरू जिब्रो टोक्छ। 33% महिला छन्, 3जनामा 1जना महिला हुन्छ हाम्रोमा प्रतिनिधि भन्दाखेरि उनीहरू छक्क पर्छन्। उनीहरू कहाँ त 10-11% होला। हरेक ठाउँमा सबै देशभरिको चित्र त आफू बिच आउँदैन, त्यसकारण हरेक ठाउँमा आफू प्रमुख हुनुपर्छ भनेर अस्वस्थ लडाइँ नलड्न पनि म आग्रह गर्न चाहन्छु। र नेकपा एमाले परिस्थितिलाई बुझ्छ, समानताको सत्यतालाई बुझ्छ, समानता भन्ने कुराभित्र रहेको न्यायलाई बुझ्छ, र परिस्थितिको यथार्थलाई पनि बुझ्छ। यी चिजहरूको सन्तुलनबाट हामी सहभागितालाई सन्तुलित र समानतामूलक ढङ्गले अगाडि बढाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। स्थानीय तहको निर्वाचन आउँदैछ, यसमा आफ्ना सुझावहरू राम्ररी राख्न म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तर परिस्थिति र वातावरणलाई फेरि त्यसै नाउँमा हरेक ठाउँमा सबै देशभरिको चित्र त आफू बिच आउँदैन, त्यसकारण हरेक ठाउँमा आफू प्रमुख हुनुपर्छ भनेर अस्वस्थ लडाइँ नलड्न पनि म आग्रह गर्न चाहन्छु। त्यसले फेरि हामीलाई कुनै राम्रो नतिजामा पनि पुर्याउँदैन। त्यसर्थ हामीले यी कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भन्ने राख्न चाहन्छु। साधारण मान्छेले बाटो बिरायो भने बाटो मात्रै बिराउँछ, फेरि फर्केर आउँछ। विद्वानले बाटो बिरायो भने समाजै बिगार्छ। यो पछि आएर मनुस्मृतिमा थपेका श्लोकमध्ये एउटा श्लोक हो, शूद्र गँवार के पशुनारी ढोल पशुनारी ये सब ताडन के अधिकारी। ढोलक, गोरु, भैँसी, शूद्र, महिला सबैलाई चाहिँ पिट्न लायकका छन् तिनीहरू भन्ने यस्तो कुरा मनुस्मृतिमा थिएन त्यो पहिले। त्यसको भाषाले थाहा हुन्छ नक्कली भाषा प्रयोग भएको छ। पहिलेको मनुस्मृतिको भाषा र 400 नचाहिने श्लोकहरूको भाषा फरक छ र पछि थपिएको हो मनुस्मृतिमा भन्ने कुरा भाषाबाटै थाहा हुन्छ। म हाम्रा पण्डितजीहरूलाई आग्रह गर्न चाहन्छु, छुट्याउनुहोस्। धेरै ठाउँमा अध्ययन भएर यो कुरा निस्किएको छ कि 400 श्लोकहरू मनुस्मृतिमा घुसाएर पहिलेको मनुस्मृतिलाई दबाएर नयाँ मनुस्मृति छपाएर मनुस्मृतिकै बदनाम गरेको छ, शास्त्रकै बदनाम गरेको छ। आफ्ना स्वार्थका लागि केही टाठा बाठा र विद्वानले बाटो बिरायो भने खतरनाक हुन्छ। साधारण मान्छेले बाटो बिरायो भने बाटो मात्रै बिराउँछ, फेरि फर्केर आउँछ। विद्वानले बाटो बिगार्यो भने बिरायो भने समाजै बिगार्छ। त्यसकारण यो विद्वानहरूबाट बाटो बिगार्ने काम नहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। उनीहरूले बिगार गर्ने काम नगरून् भन्ने पनि मेरो आग्रह हो। केही विद्वानहरूमा यो पहिलेदेखि नै अलिक देखिन्छ, विभिन्न शास्त्रहरूलाई तोडमोड गर्ने असहिष्णुता देखाउने, शास्त्रहरूको सम्बन्धमा विचारहरूको सम्बन्धमा असहिष्णुता देखाउने। आज महिला अधिकारका लागि सबभन्दा बढी राज्यको तर्फबाट गर्नुपर्ने काम महिला शिक्षाको सन्दर्भमा प्रभावकारी व्यवस्था गरेर हरेक बालिका विद्यालय पुगुन्, हरेक बालिका विद्यालय छोडेर फेरि बाहिर नफर्क्युन्, बाहिर नजाउन् अथवा ड्रप आउट नहोस्, उनीहरूले उच्च शिक्षासम्म पढाइ गर्न पाउन् गर्ने परिस्थिति निर्माण गरौँ। यो पहिलो काम हो। शिक्षा छ, शिक्षित छन् भने आत्मनिर्भरता त्यहाँबाट हुन्छ, आफ्नो हक अधिकार त्यहाँबाट कायम गर्न सक्छन्, स्वावलम्बी त्यहाँबाट हुन सक्छन्, आफ्नै खुट्टामा उभिन सक्ने हैसियत त्यहाँबाट पलाउँछ। त्यसो भएपछि उनीहरू कसैप्रति आश्रित भइरहनु पर्दैन। र कतिपय मनुस्मृति बिगार्ने पण्डितजीहरूले लेखेको जस्तो बालक हुँदाखेरि बाबुको शरणमा संरक्षणमा, जवान हुँदाखेरि श्रीमानको संरक्षणमा, बुढाबुढी भएपछि सन्तानको संरक्षणमा महिलाहरू हुन्छन् भन्ने जुन कुरा छ त्यो कुरा होइन। आफ्नो संरक्षण आफै पनि गर्न सक्छन्। कहिले कहिले शास्त्रमा देवीहरू बहुतै रिसाएको देखिन्छ, तपाईँहरू चाहिँ त्यो कुरा नसिक्दिन आग्रह गर्छु म। कहिले कहिले अलिक धेरै रिसाएको देखिन्छ शास्त्रहरूमा नि, देवीहरू बढ्तै रिसाएको देखिन्छ। अब आजको जमानामा त्यस्तो रिसाउनु पर्दैन, समाज अलिकति कुरा बुझेर पनि चल्ने भएको छ। थुप्रै यस्ता विदुषीहरू शास्त्रार्थमा अगाडि थिए, अर्थात् महिलाहरू चेतनामा अगाडि छन्, पछाडि छैनन् भन्ने कुरा इतिहासबाट सिद्ध छ। आविष्कारका कुराहरूमा आज हामी एक्सरे गर्छौँ भने म्याडम क्युरी, पारा क्युरीहरूको नाम आउँछ। आज हामीले क्याम्पसहरूमा अवसर पाउँदा हेऱ्यौँ भने, मैले थुप्रै क्याम्पसहरूमा हेरेँ, महिलाहरू अलिकति फर्स्ट हुने अगाडि अगाडि नाम देखिन्छ। र नेपालको एसएलसी बोर्डमा पनि धेरै महिलाहरूले एसएलसी बोर्ड टप गरेका छन्, एसएलसीमा बोर्ड फर्स्ट गरेका छन् थुप्रैले। अहिले पनि विज्ञानका, मेडिसिनका अनेक विषयहरूमा महिलाहरूले टप गरेको एक नम्बरमा नाम निकालेको यस्तो पाइन्छ। अथवा महिलाहरू कहिले पनि कमजोर थिएनन्। र हामी इतिहासमा देख्न सक्छौँ, जब देवासुर सङ्ग्राम भयो, देवहरू हारे, असुरहरूलाई जित्न सकेनन् भने अनि उनीहरूले देवीहरूको प्रार्थना गर्छन्, हे देवीहरू हामी सङ्कटमा पऱ्यौँ, अब तपाईँहरू मैदानमा निस्किनु पर्यो। अनि देवीहरू मैदानमा निस्किएपछि असुरहरू पराजित हुन्छ। यी शास्त्रहरूमा वर्णन भएका कुराहरू हुन्। त्यसै कारण देवीका विभिन्न रूप, नवदुर्गा, दुर्गाका नवरूप, अष्टमातृका, अरू विभिन्न देवीहरूका रूपहरू विभिन्न रूपमा पूजा गरिने कारण पनि त्यही हो, उनका शक्तिका कारणले। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु, उहाँहरूसँग सोधौँला बुझौँला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। र हाम्रै दिदीबहिनीहरूले पनि छोरा चाहिँ अलिकति छोरा हुँदाखेरि चाहिँ राम्रो हो, छोरी हुँदा नराम्रो हो भन्ने धारणा हाम्रो दिदीबहिनीहरूले पनि छोड्न पर्छ। छोरा र छोरी उस्तै हुन्, भाग्यमानीले छोरी पाउँछ र बुढेसकालमा स्याहार सम्भार पाउँछ। अब छोरा पाउनेलाई पनि अभागी त भन्नु भएन, तर बढ्ता भाग्यमानीले चाहिँ छोरी पाउँछ भनौँ न। त्यो यसो भएर छोरीलाई शिक्षा दीक्षा दिने कुरा, छोरीको स्वास्थ्यमा ध्यान राख्ने कुरा, छोरीलाई हेला होचो र दमित भावनाका साथ हुर्किन नपरोस्, उनीहरू आत्मविश्वासका साथ दमित भावना होइन स्वतन्त्र चेतका साथ विकास गर्न सकुन् भन्ने कुरा यतापट्टि सम्पूर्ण अभिभावकले आज ध्यान दिनु जरुरी छ। यस काममा सरकारले नीति निर्माण गर्दा हरेक तहका सरकारले पनि यी कुराहरूलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ। अनि रोजगारीका अवसर, तपाईँहरूको नारा मैले देखाएको छु, यो रोजगारीका अवसर, समान अवसर भन्ने। अब बिस्तारै रोजगारीका अवसरमा त रोजगारीका अवसर त महिलाहरूले, छोरीहरूले रोजगारीका अवसर छोडे भने छोराहरूले पाउने स्थिति बन्दै जाँदैछ, किनभने छोरीहरू बढी पढाइमा ट्यालेन्ट हुन्छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो। हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो। सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइरहेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, दुई तिहाईको आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने, यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेका छन्।